जाउँ अब। जानु त जाने, कहाँ जाने? अब हामी जान्छौँ कहाँ भन्दा खोटाङ।
हाम्रो गाडी त अगाडि गर्छ नि।
अगाडि अगाडि।
हाम्रो गाडी कहाँ गयो खोइ? गाडी नै गएको।
खोटाङ बजार।
सामान मिलाउँदैछन्। ट्याक्कै यही गाडी हो।
यात्रा सुरु भयो जडीबुटीबाट। आइपुग्यो यो ठुलो घर भएको ठाउँ। यो कहाँ हो? सूर्यविनायकको छेउमा। फेरि आइपुग्यो बनेपा। बनेपाबाट कहाँ आइपुग्यो? थोरै अगाडि काभ्रे भन्ज्याङ। आहा, कति राम्रो फुल। यो आयो पिङ्कवाला, अघिको रेड, यो पिङ्क।
थाल्नुभयो।
खाजा खाइयो होइन त। यो आइपुग्यो चियाबारी। चियाबारीको भद्रकाली गेस्ट हाउस। पूर्व जाँदै हुनुहुन्छ भने तपाईँ यहाँ सिन्धुलीको छेउमा चियाबारीमा खाना खानु होला, एकदमै राम्रो छ होटल। हामी जाँदा चाहिँ राम्रो थियो, अब पछि तपाईँहरूलाई कस्तो हुन्छ है त्यो चाहिँ थाहा भएन है।
दाइ लागि पर्नुभयो। हाम्रो गुरुबा हुनुहुन्छ उहाँ चाहिँ अर्को।
खाना पनि खाइयो है, गर्मी छ एकदमै। खाना खाइयो, अब गर्मी छ होइन। अब उताबाट बाइक पनि आयो, हामी लाग्छौँ अब चुइँ चुइँ कता भन्दाखेरि गाईघाट भिमान हुँदै यही हो हाम्रो गाडी। यो चियाबारी बजार, चियाबारीको बजार होइन, सानो हिल स्टेसन भनौँ न। जाउँ हिँड सरर मोटर गाडीमा, अब हामी सरर मोटर गाडीमा गएर यो भिमानभन्दा भित्रको बाटो हो यो। एकदमै गजबको ठाउँ छ, तर गर्मी छ कि दिउँसो त ओ my God, गर्मीले त के भन्ने अब बेहाल बनाउँछ कि दिउँसो त एकदमै गर्मी छ। घाम हेर्नु एक्सट्रिम लेभलमा छ कि अहिले, टाउको माथि टुप्पीमा छ कि घाम। अब सरर यस्तो दामी बाटो छ फेरि है। भिमानबाट भित्र उता गाईघाटसम्मको बाटो पनि एकदमै राम्रो छ, गजबको बाटो छ कि, मजा आउँछ कि जानलाई। पिच्छे पिच्छे यस्तो राम्रो, अलिक भिमानबाट थोरै अलिकति भित्र चाहिँ
ल गाईघाट आयो है।
यो आइपुग्यो, भित्र चाहिँ अलिकति उ छ। यो आइपुग्यो गाईघाट बजार। उ छ भनेको गर्मी छ भनेको कि। यो आइपुग्यो गाईघाटको बजार। यहाँ गर्मी छ। ओ गाईघाटमा हामी 2 गिलास दही खाएको, गर्मीले यस्तो गर्मी छ नि के भन्ने र अब। यो आइपुग्यो रसुवाघाट। रसुवाघाट पनि गर्मी, बवाल गर्मी हो रसुवाघाट पनि। खोलाको छेउमा छ नि त, कुन खोला भन्नु होला फेरि, त्यहाँ दुधकोसी भेटिन्छ। यो घर दामी छ है पुलको छेउमा। यो झोलुङ्गे पुलको पारिपट्टि हो, तपाईँहरू जानुभयो यता जानु होला। यो पुरानो बजार रहेछ क्या झोलुङ्गे पुल, पहिले पहिले झोलुङ्गे पुल चल्थ्यो, अहिले त पक्की पुल बनिसकेको छ, त्यही भएर अलिकति बजार यतातिर सुस्ताएको छ कि, बजार मान्छेको चहल पहल कम छ क्या अहिले यतातिर चाहिँ। ए केटाकेटीहरू स्कुलतिर हिँडेको चुइँ चुइँ। यो दुधकोसी हो, बहुत गहिरो छ, हेर्दामा त्यस्तो छैन तर बहुत गहिरो छ कि, चिसो छ पानी एकदमै। अब यसो मुख धोउँ होइन, गर्मी छ, बहुत गर्मी छ। खासमा पौडी खेल्नु पर्ने तर एकदमै गहिरो छ कि यो त, त्यहाँ हेर्दामा त यस्तो छ होइन, एकदमै गहिरो छ यो त।
यो कहाँ हो भन्दा रसुवाघाट। अघि मैले रसुवाघाट भनेको थिएँ नि, गाईघाटबाट माथि आइसके पछाडि यो गाडीले मलाई छोडेर माथि आएको थियो कि, अनि म चाहिँ बसमा आइदिएँ क्या चुइँ चुइँ। ओ अर्को आयो, हो यसले हेर्दा भने यसले हेर्दा कस्तो छ यो, पुरै धुलो कुहिरी मण्डल बनाएर गयो। जङ्गलमा हरियाली छ क्या अब यो वैशाख जेठमा रुखहरूले पाल फेरि छ क्या जङ्गलमा। यो आइपुग्यो, यो खोइ कहाँ पो भने तल्लो लिच्की हो कि के हो, तल्लो लिच्की होला यो। यो कहाँ भन्दाखेरि रसुवाघाटभन्दा माथि जाने कि, यो बर्रे जाँदैछु म अहिले, बर्रे जाँदैछु। यी जङ्गलमा सेउला बोकेर आउने बहिनीहरू पनि भेटियो। यो आयो सिम्पानी बजारको स्कुल। पहिले यो सरकारी थियो अरे, अहिले यहाँ प्राइभेट भएको छ अरे, सरकारी चाहिँ तल सरेको रहेछ कि। सिम्पानी बजार पनि एकदमै रमाइलो छ है, खोटाङको सिम्पानी बजार। अब चुइँ चुइँ हिँड्ने क्या यहाँबाट, चुइँ चुइँ बजार। यस्तो ठाडो बजार हुन्छ, पहाडको बजार भनेको ठाडो हुन्छ कि, तराईको जस्तो एकदमै फाँट हुँदैन नि त यहाँ त। अब यो बजारको बारेमा के हो, बजार कस्तो पुरानो, कसरी नाम रहन गयो, के हो भन्ने कुरा चाहिँ अब यहाँ अहिले म एकजना सरलाई सोध्छु। बजार चाहिँ यस्तो छ कि पुरै, अब सरले के भन्नुहुन्छ सिम्पानी बजारको बारेमा?
ल अनि सर, सिम्पानी बजारको बारेमा भनिदिनु त, यो कति पुरानो बजार हो?
यो त धेरै पुरानो बजार हो सर। यो के अरे यसको इतिहास धेरै लामो छ।
हजुर।
यो के अरे यहाँ चाहिँ पहिले यसको पुरानो नाम लोहकिल हो, यहाँ लोहकिल बजार हो।
लोकिल। ए ए ए
यसमा चाहिँ के अरे राणा शासनको पालामा लोहा फलामको किल्ला गाडेको हुनाले यसलाई लोहकिल अथवा यो के अरे रैकर र के अरे रैकर जग्गा र एउटा यो नापी भएको र रैकर जग्गा यस्तो छुट्याएको ठाउँ अरे कि यो ठाउँ।
हजुर। ए ए
अनि त्यहाँबाट यहाँ के अरे फलामको किल्ला गाडेको हुनाले यसको नाम चाहिँ लोहकिल।
हजुर। हजुर, यहाँ कति वर्षदेखि बसोबास गर्दै हुनुहुन्छ?
यहाँ म 15 वर्षदेखि बस्दैछु, 15 वर्ष भयो।
15 वर्ष भइसक्यो। ए।
सुन्नुभयो नि के भने बाले, बा होइन फेरि सर हो नि उहाँ स्कुलको, त्यहाँ एउटा स्कुल छ, त्यहाँ पढाउनुहुन्छ क्या सरले, एकदम फ्रेन्डली भएर भने मैले। वार्ड नम्बर 8 मा पर्छ यो सिम्पानी बजार, वार्ड नम्बर 8। यो स्कुल पनि छ यहाँ, स्कुल होइन यो त कलेजै हो, यहाँ त ब्याचलरसम्म पढाइ हुने रहेछ है। एकदमै राम्रो छ कि यो स्कुल, खेल्नलाई ग्राउन्डहरू पनि छन्। बजारभन्दा तल छ क्या स्कुल, बजार चाहिँ माथि छ। यहाँ टक्कर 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 हिँड्ने हो क्या। यहाँ यो पुरै ढलाइ गरेर बाटो दामी बनाएको छ। यताबाट चाहिँ गाडी जाँदैन होइन, गाडी जाने भनेको चाहिँ तलबाट हो। यो माथि बजार चाहिँ माथि छ, बाटो तल छ, अनि त्यसको तल चाहिँ स्कुल छ। यो हो कहाँ हो त भन्दा सिम्पानी बजार। यो हो सिम्पानी बजार। बिहान सुरु भयो। अब यो चाहिँ दाइको घर हो, पुरै घरको भिडियो आउँछ उ त्यो पर होइन। मैले चाहिँ यो अहिले चाहिँ पुरै तलैसम्म कस्तो छ भनेर तपाईँहरूलाई देखाइदिन्छु। यो कहाँ हो त फेरि भन्दाखेरि यो कुन गाउँ भन्दा बर्रे हो क्या, बर्रे। बर्रे कहाँ छ भन्दा खोटाङमा छ। खोटाङको पुरानो सदरमुकाम चाहिँ पारी छ फेरि, ऊ त्यो पारीपट्टिको डाँडामा छ कि। त्यहाँ पनि जाँदैछौँ भोलि हामी, भोलि होइन आजै बिहान भयो नि, अब एकछिनमा जाने हो कि त्यहाँ, अनि त्यहाँको पनि भिडियोहरू आउँछ। यो दाइको घर, ए दाइको घर चाहिँ यस्तो छ क्या, चुइँ चुइँ यता पछाडिबाट जाने हो, घरको छेउमा यसरी जाने चाहिँ। यतापट्टि एउटा बाटो छ, यताबाट जाने हो चुइँ चुइँ। यो भान्सा कोठा हो, यो देखिएको छ नि सानो, यो भान्सा कोठा हो।
अब यो कुखुरा हो, कुखुरा छ भित्र माउ, बाहिर छन् चल्ला। अब कान्ला मुनिबाट यो भान्सा कोठा हो। यो के हो? एउटा कालो चाहिँ पाडो, कालो चाहिँ बाख्रा हो क्या फेरि। कालो र कालो छ कि खैरो रहेछ क्या फेरि। ओ my God, भात पाक्दैछ अब बेलुका भयो। अब भात खाने हो चुइँ चुइँ। ऊ भड्डुमा भात पाकिरहेछ। भात खानुभन्दा अगाडि चाहिँ हामी मकै खान्छौँ कि एकछिन। यो चाहिँ हामी पँधेरामा गएको थियौँ पानी गर्नलाई, कपडा सपडा धुनलाई। त्यहाँनिर यस्तो दामी छ कि, यस्तो भिड छ क्या, हावा, ओ my God, हावा चाहिँ खतरा छ। यही धारा त हो हामी गएको। सिरुबारी यी माउ र बच्चाहरू छवटा, एउटा माउ। यो आयो बाक्लो गाउँ। दाइको घर चाहिँ त्यहाँ तल, मूल घर चाहिँ त्यहाँ तल हो क्या, यो बाक्लो गाउँ हो, त्यहाँ तल छ दाइको घर चाहिँ। दाइ चाहिँ माथि बस्नुहुन्छ। यी गोरु चाहिँ छैन होइन, पहिले गोरु थियो अरे बेचेर अहिले यो मात्रै छ। यसलाई भन्छन् के भन्छन्, जुवा हो। यो मुखारी हो, मुखारी। यो चाहिँ हाम्रो एकजना बा हुनुहुन्छ, उहाँको गाई बा पनि हुनुहुन्छ। ऊ
बाको भिडियो बनाउँदैछु कि म।
ए भित्र यस्तो नदिन्छ, यस्तो थोत्रे गरेर फोटो लाज मर्नु।
होइन के लाज गर्नु, गाउँमा यस्तै त हो नि। ल आउनु।
मासु काट्ने अचार दिँदैछ, नाम्लो सुकुल दिँदैछ।
बुढाको घर हो त्यहाँ तलको, कडा छन् बुढा। अब पानी पर्न लाग्यो। यो सिम्पानी बजार जाँदाखेरि यस्तो छ कि पानी परेर अब हुन्डरी यस्तो घाम पानी आइदियो कि स्यालको बिहे भइदियो कि घाम पानी आएर स्यालको बिहे भइदियो। कस्तो रमाइलो भएछ नि। दामी दामी फुलहरू चाहिँ जे देख्यो त्यही खिच्न मन लाग्ने कि यस्तो यस्तो दामी दामी फुलहरू है। यी अब यहाँ पानी पऱ्यो, अब धान रोप्ने कार्यक्रम। पानी नै पानी छ यहाँ त, बहुत धेरै पानी छ यहाँ। दाइ बसेकोतिर चाहिँ अलिकति पानीको कमी छ होइन। ओ यसरी बार लाएर गाईबस्तुहरू छिर्छन् भनेर के जङ्गलको छेउछाउ खतरा बनाइदिएछ कि यहाँ त यसरी। यो घर चाहिँ मलाई बहुत राम्रो लाग्यो, यो घरै दामी छ कि, कस्तो मजाले बनाएको कि, बारीहरू पनि चिटिक्क बनाएर।
तपाईँको घर हो त्यो? ए उतै हो? ए
पहिलाको हाम्रो वडा अध्यक्षज्यू।
ए नमस्कार। पहिलाको वडा अध्यक्ष, हजुरको नाम?
वडा पनि भन्नुहुन्छ दिपबहादुर थापा।
ए ए गाविस अध्यक्ष पहिलीको?
गाविस अध्यक्ष। त्यति बेला वडा भन्दैन
पहिलीको? पहिले ए।
त्यो अघिको चाहिँ हाम्रो बा, त्यहीँको लोकल बा हुँदो रहेछ, सिम्पानीको पहिलेको वडा अध्यक्ष। पानी एकदमै सिम सागहरू छ यहाँ, एकदमै राम्रो छ कि पानीको चाहिँ केही दुःख छैन। यो साइडमा चाहिँ छैन, दाइको घरतिर चाहिँ पुरै दुःख छ कि पानी एकदमै गाह्रो रहेछ। अहिले हामी जाँदैछौँ कहाँ भन्दाखेरि खोटाङको पुरानो सदरमुकाम, खोटाङको पुरानो सदरमुकाम खोटाङ भन्दो रहेछ। माथि पहिले नै सारेको अरे, कोही कति सालमा हो कि धेरै अगाडि।
कुन बजार अरे यो? खोटाङ बजार। पुरानो खोटाङ सदरमुकाम कति सालमा सरेको अरे यहाँबाट दिक्तेल? थाहा छैन? बहुत पहिले रहेछ, तर हामीलाई नै थाहा छैन क्या अब, बहुत धेरै अगाडि।
यो खोटाङ बजार हो पुरानो, पहिलेको सदरमुकाम भनेको यही हो। यो पनि एकदम ठाडो छ क्या बजार। पहाडको बजारहरू प्रायः जसो ठाडो हुन्छ कि, होरिजेन्टल हुँदैन, भर्टिकल हुन्छ कि, भर्टिकल हुन्छ। किन भन्दाखेरि अब डाँडो त्यस्तै हुन्छ नि त, डाँडो एकदमै सिधा यसरी बजार चाहिँ दुईतिर घर, बिचमा बाटो हुन्छ कि।
ठुलो बजार है, पुरै।
तराईको जस्तो त्यस्तो हुँदैन, तराईमा पनि हुन्छ तर एकदम छरिएको हुन्छ नि त तराईतिर, यहाँ त्यस्तो हुँदैन, अब डाँडै डाँडा हुन्छ है। यो वडा कार्यालय आयो। अघि त्यो हिजो हामी गएको उता चाहिँ सिम्पानी चाहिँ वडा नम्बर 8, यो वडा नम्बर 7 रहेछ।
म आइपुगेँ खोटाङको पुरानो सदरमुकाम टुँडिखेल। गजबको ठाउँ रहेछ कि यहाँ पनि। ल टुँडिखेल
मालपोत कार्यालय, जग्गा सग्गा पास गर्नु पर्यो भने उहाँ दिक्तेल पुग्नु पर्दैन। घर छाउने कार्यक्रम हुँदैछ। यो चाहिँ दाईको भिनाजु, म जो दाईसँग गएको थिएँ उहाँको गएको थिएँ होइन गएको छु, गएको थिएँ होइन गएको छु, उहाँको भिनाजु। यो चाहिँ कहाँ हो भन्दा खोटाङ है। पुरै एकदमै गाउँ यसपालि मजाले गाउँ। टेकी।
बहुत धेरै हिँड्यौँ हामी भनिदिनुपर्छ ल, पछि सोधिहाल्छ बुढोले। तर यताबाट पनि रमाइलो रहेछ है बाटोबाट भन्दा है।